Hello guys, welcome back to my vlog है। खास प्लानिङ चाहिँ मेरो पोखरादेखि नै भ्लग बनाएर नेपालगन्जसँग आउने थियो, तर बसमा त्यस्तै भएको हुनाले चाहिँ भ्लग बन्न सकेन र हामी पोखराबाट नेपालगन्जमा करिब करिब बिहान 7 बजे चाहिँ पुगेका थियौँ र त्यहाँ साथीहरू बसेको होटेलमा पुग्यौँ र होटेलमा पुगेपछि नेपालगन्जको साथी अमितले चाहिँ मलाई पिक गर्न आए र हामी चाहिँ गुहेश्वरीतिर चाहिँ हेर्नु हुँदैछौँ। ल हेरौँ कस्तो हुन्छ त हाम्रो यात्रा है। लगभग 5 मिनटको मोटरसाइकलको यात्रापछि हामी बागेश्वरीमा पुग्यौँ होइन। झ्याप्पै हेर्दाखेरि चाहिँ रानीपोखरी जस्तो लाग्दो रहेछ काठमाडौँको। प्राकृतिक सुन्दरताले पनि धनी होइन, हेर्दाखेरि धार्मिक स्थलमा पनि एकदम फेमस जस्तो लाग्यो यो ठाउँ, नेपालगन्जको बागेश्वरी। सबैजना जाउँ एकचोटि है। त्यही 20-25 मिनटको मन्दिरको दर्शनपछि हामी फेरि होटेलतर्फ फर्कने निर्णय गरेर हामी होटेलतर्फ फर्क्यौँ है। हामी होटेल पुग्ने बेलामा चाहिँ अशोक चाहिँ पब्जीमा व्यस्त थिए, केटाहरू कोही थिएनन्, बाहिर गएका रहेछन्।
Hello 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 guys, के छ?
एकछिन चाहिँ सबलाई वेट गऱ्यौँ र एकछिनपछि हामी त्यहाँबाट निस्किने निर्णय गऱ्यौँ।
We are traveling to कहाँ रे?
देहरादुन, देहरादुन
We are traveling to Dehradun.
through Haridwar,
Here is Kaddu, here is Farsi,
Bukuns,
Here is Mosi, here is BC,
here is आफ्नो नाम आफै भन न, Kaddu, and here is
and our giant is coming. Our giant is on the way.
Here is Xiao Gastic.
okay. Hello,
We can tell him Bukuno, Xiao, Gastic.
we are traveling to
And this is Musi. This is Musi.
अगाडि बढिरहेको थियो। नेपाली गीतमा हाम्रो भारतीय ड्राइभर पनि रमाइलो मान्दै अगाडि बढिरहेका थियौँ। एकातिर घामको किरण टाढिँदै थियो भने अर्कोतिर आफ्नो देश टाढिरहेको हामी महसुस गरिरहेका थियौँ। 7-8 महिनापछि भेट भएका साथीहरू एकअर्कालाई हेर्दै मजा लिइरहेका थिए, कोही निदाइरहेका थिए, कोही एकअर्कालाई जिस्काइरहेका थिए, कोहीले एकअर्कालाई उठाइरहेका थिए भिडियो बनाएको देखेर भने कोहीले एकअर्कालाई यसलाई खिच यसलाई खिच भनिरहेका थिए। खुब रमाइलो गर्दै यात्रा अगाडि बढिरहेको थियो। वरिपरिको तोरी बाली, हरिया रुखभित्रको बाटो, चराचुरुङ्गीको आवाज, मन निकै नै लोभान्वित भइरहेको थियो। साथीहरू आफ्नो तालमा आफै रमाइलो गरिरहेका थिए। नेपाली गीतमा भारतीय ड्राइभरले पनि उत्तिकै उत्साहजनक भएर चाहिँ हामी अगाडि बढिरहेका थियौँ। डुब्दै गर्दाखेरि बनेका रुखका आकृतिले मन निकै लोभाइरहेको थियो भने अर्कोतिर साथीहरूले कोरोनाको डर मानेर चोक पछि सेनिटाइजर दिँदा पनि एकदम हाँसो लागेर आएको थियो। आफ्नो सुरक्षा त गर्नु नै पर्यो, तैपनि त्यहाँको मान्छेहरूमा चाहिँ हामीले कसैले पनि मास्क समेत प्रयोग नगरेको देख्यौँ। त्यसैले मन झन् डराइरहेको थियो। जाँदै गर्दा रात झमक्क पर्यो, पेटले पनि एकदम भोक लागेको सङ्केत दियो र हामीले खाना खाने निर्णय गऱ्यौँ बाटोमा।
Ravindra,
biryani राम्रो छ, तर नेपालको बिरयानी भनेको यो चिकन फ्राइड हुन्छ, यहाँको चाहिँ बोइल हुन्छ है पुरै।
कस्तो छ? मिठो छ? कस्तो छ मोटो? हो, कैसा लग रहा है भैया?
अच्छा बिरयानी।
अच्छा है। हाम्रो आर्यन त्यहाँ बसेर खाइरहनु भएको छ है।
बेसीले कति मुटु पनि खाउँ अब।
खाना खाइसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। हामी हरिद्वारको एकदम नजिक थियौँ, तर अफसोस राति अन्धकार भएको हुनाले हामीले हरिद्वारको भ्यूलाई चाहिँ क्यामेरामा खासै राम्रो रूपमा चाहिँ कैद गर्न सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हाम्रो यसरी नै यात्रा अगाडि बढिरहेको छ। एकदम थकाइ पनि लागिरहेको थियो, ज्यान पनि दुखिरहेको थियो। त्यसैले हामी खाना खाएपछि चाहिँ सबैजना निदाएछौँ र भोलिपल्ट उज्यालो हुने बेलामा चाहिँ हामी देहेरादुन ISBT पुगिसकेका रहेछौँ। र त्यहाँबाट चाहिँ ड्राइभरले चाहिँ आफूले बाटो नचिनेको हुँदाखेरि चाहिँ हामीले आफ्नो रुमसम्मको बाटो चाहिँ आफूले डाइरेक्ट गरेर चाहिँ त्यहाँबाट अगाडि बढ्यौँ र बिस्तारै हामी देहेरादुन सिटीबाट चाहिँ अगाडि बढ्यौँ। अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ FRI forest research institute हो, जुन चाहिँ देहरादुनको सबभन्दा ठुलो कलेज हो। र यो कलेजमा चाहिँ नेपालको फरेस्ट्री पढ्ने विद्यार्थीहरूलाई पनि प्र्याक्टिकलको लागि लगेको पाइन्छ है। त्यसपछि तपाईँहरू पुग्नुहुन्छ प्रेमनगर। प्रेमनगरबाट चाहिँ कलेजहरूको ताँती स्टार्ट हुन्छ है। तपाईँहरूले धेरै किसिमको कलेजहरू देख्न सक्नुहुन्छ। प्रेम हामी अगाडि बढिरहेका थियौँ। अगाडिपट्टि चाहिँ दुईवटा टिप्पर एकअर्कामा ठोकिएर दुवै यस्तो छेदविच्छेद अवस्थामा देख्नु पर्यो। मान्छेलाई के भयो त हामीले थाहा पाएनौँ, किनभने हामी अलिकति पछाडि पुगेको रहेछौँ। जे भए पनि जस्तो अवस्थामा भए पनि उहाँहरूको स्वास्थ्य लाभको लागि कामना गर्दछौँ। र यस्तो अवस्था चाहिँ कसैलाई नआओस्। टिप्परको चाहिँ दुइटै टिप्परको अगाडिको टायर पड्केको थियो है, अगाडिको सिसा दुइटैको थिएन, यस्तो छेदविच्छेद अवस्थामा रहेको थियो गाडी चाहिँ। हामी पुग्ने बेलामा, हामी पुग्नुभन्दा अलिकति अगाडि चाहिँ यस्तो भएको रहेछ है हामीले देखेको चाहिँ। अब यो ठाउँबाट हामी करिब 10 मिनट चाहिँ ट्राभल गऱ्यौँ भने आफ्नो रुममा पुग्छौँ। अहिले चाहिँ हामी नयाँ नयाँ छौँ, खासै धेरै राम्रो गर्न सकेको छैन होला, तैपनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई कमेन्ट, सेयर, लाइक गरिदिनुहोस् र राम्रो नराम्रो कस्तो छ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much.